जति मान्छेहरू, गङ्गु छेत्री एउटा उदाहरण हो, गङ्गु बाहेक बीसौँजना त्यसरी नाङ्गिएर गिफ्ट ल्याएका छन् यहाँ। अनि त्यो नङ्ग्याउने पनि मान्छे डेन्जर हो, त्यसलाई पनि कारवाही हुन्छ।
नफाल त्यसलाई डाँका
ल है, त्यस्तो हो।
फुर्केर त्यसलाई फाल्नुपर्छ।
अब माइललाई यति उ गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ बिचरा। अब हेर्नु त, अब अहिले तपाईँको भ्युवर्स कति छन्? 400-500 छन्, मेरो पनि 200 छन्। तर यहाँ सपोर्ट खोइ, 4जनाको ठाउँमा गएर किन हानिरहेछन्? के रहस्य छ? तिनीहरूलाई धन कहाँबाट आयो त्यत्रो? न तिनीहरू ठुला बिजनेसम्यान, तिनीहरूले त्यो धन कहाँबाट प्रयोग गरे? अब जस्तो भनौँ न, उदाहरण लिउँ, नारायण ढकालजीको काठमाडौँमा उहाँ सामान्य कर्मचारी हुनुहुन्थ्यो, उहाँको अकुत सम्पत्तिको रहस्य के हो त? केही त होला। नारायण तपाईँलाई पनि आएर कुनै युनिभर्स हानेको छैन, उहाँले केटीलाई हान्नुहुन्छ, ब्लाटकी ब्लाट गएर केटी मान्छेलाई हान्नुहुन्छ। उहाँले 44 लेभल बनाउँदा तपाईँलाई एउटा लाइन र युनिभर्स आयो त? र मलाई त गर्नु भएन, गर्नुहुन्न, बेग्लै कुरा हो।
ठिकै छ, अहिले हामीले कसैको नाम नलिउँ व्यक्तिगत तौरमा पुण्य सर, त्यो राम्रो हुँदैन। व्यक्तिगत तोकेरै नाम नलिनुहोस् के कसैलाई पनि, त्यो राम्रो हुँदैन।
होइन, सबै अनुसन्धानको घेरामा गएका मान्छेको नाम लिँदा केही फरक पर्दैन कि, म सिधै भनिदिन्छु, सबभन्दा बढी अनुसन्धान उहाँमाथि नै हुँदैछ, यो पनि भन्ने मैले, नारायण ढकालमाथि नै।
अनि त्यसै
ल त साथीहरू, मैले बुझेसम्म। ल मेरा प्यारा प्यारा साथीहरू,
हामी त होस्टर हो केटा, हामीलाई त के, हामीलाई त आएर दुई चार फुल उस पुण्य गौतम के म के उस्तै त हो र हामीलाई त के
स्ट्रङ बोय।
हामी त चाहिँ साथीभाइहरूलाई मनोरञ्जन गराएर हँसाएर होइन केही कोइन चाहिँ लिने मान्छे हो क्या हामी त। त्यो त स्वाभाविक छ, त्यसलाई डेन्जर भयो, त्यो त लिन पाइयो। हामीले त रमाइलो गराइएको छ नि, हामीले कुनै चाहिँ समाजलाई असर पर्ने खालको कुनै चाहिँ गतिविधि हामीले गरेका छैनौँ। सभ्य तरिकाले एउटा चाहिँ हँसाउन चाहिँ बोल्न होइन, कहिलेकाहीँ रिसाउँछौँ, कहिलेकाहीँ हाँस्छौँ, कहिलेकाहीँ बोल्छौँ, कहिलेकाहीँ कराउँछौँ। Thank you so much Vishnu. अरे बाफ्रे, आज त के हो, वाह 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 वाह, thank you thank you.
ल है, त्यसकारण शङ्का लाए आइडी 40 मात्रै होइन, 25 लेभलको पनि अनुसन्धान हुन्छ यदि त्यो शङ्काको घेरामा छ भने। ए पुण्यजीले आज गरेको कुरो सत्य हो, किनभने मैले कतै सुनेको थिएँ। मैले झुटो कुरो भन्छु त, मिडियामा न्युजै आइसकेको छ, तपाईँहरू अनलाइन खबरहरू हेर्नुहुन्न, तपाईँको हाजिरी अनलाइन टिभी भन्ने हेर्नु गएर
आएको 10 सम्पत्ति उसमा सम्पत्ति शुद्धिकरणमा नेपाल अलि धेरै कडा रूपमा लागिरहेको छ भनेर यता पनि आएको छ है, सम्पत्ति शुद्धिकरणमा हो।
हो, त्यही भएर यहाँ ऊ भयो कि एकदम राइट छ।
यो खालि टिकटक, यो खालि
कालो धनलाई सेतो बनाउनको लागि टिकटकले एकदम भूमिका खेलेको छ, सत्य तथ्य ल्याउनुपर्छ, माफियाले भन्नुभएको छ।
टिकटक होइन, यो यस्तो हो के पुण्य सर, यो टिकटकलाई मात्रै नभएर यो सबै चाहिँ हरेक क्षेत्रमा लागू हुन्छ क्या।
हो,
तपाईँको राजनीतिमा लागू हुन्छ, तपाईँको टिकटकमा लागू हुन्छ।
सबैमा लागु भएको छ र टिकटकमा आयो के, अहिलेसम्म नआएको टिकटकमा आयो राज्य भनेको हो के। मैले हिजोदेखि सुरु भयो। लाइभ होस्टरमाथि पनि हुँदैछ है साथी हो, लाइभ होस्टर डाङ्गिनी अनि नङ्ग्याएर अथवा हनी ट्याप गरेर बाध्य गराएर गिफ्ट झार्नेमाथि पनि अनुसन्धान हुँदैछ। ओके छ त, thank you. एके
हामीले त तपाईँले हामीले त कसैलाई बाध्य गराइयो छैन र, हामीले त ल है साथी हो ट्याप ट्याप गर केटा हो, डबल ट्याप गर है भनिन्छ हामीले त, त्यही हो हामीले भन्ने त, त्यति भन्न त पाइयो र, त्यो त पाइयो। दुई चारवटा फुल फाल केटा अनि ट्याप ट्याप गर, हामीलाई युनिभर्स चाहिएन, लाइन चाहिएन, तर फुल चाहिँ फाल केटा भन्न पर्यो नि त। गिफ्ट नसुती नसुती, ठिक छ ठिक छ ठिक छ। मलाई त के अनुसन्धान गर्ने हो र केटा, मेरो दुनियाँले भिडियो बनाएर फाइदा लुटिएका छन्, कमाएछन्, मेरै नक्कल गरेर कति मान्छे भाइरल भयो, कति सम्पत्ति कमाए। मलाई त बिचरा सरकारले देखे पनि तरस गर्छ होला, बिचरा माइला त हेर त कति गरे रहेछ, छानबिन गरौँ।
ओके ओके छ त अमृत, thank you.
मलाई त संसारले युज गरेर फाइदा ल्याएको छ केटा, मैले के फाइदा ल्याएको छु र?
टु रोजेस। ओके छ त अमृत।
म त 25%, 100मा 25 पनि फाइदा ल्याएको छैन।
रियाज छेत्री, रियाज छेत्री आफ्नो मान्छे।
म 100% फाइदा लिने जग्गामा पुण्य सर, मैले 100% यो जो thank you Vishnu, यो अहिलेको जो म हिसाबमा छु नि, मैले त 100मा 100% फाइदा लिने हो, तर त्यसमा मैले 25% पनि लिन, मैले 25% पनि 25% पनि लिन सकेको छैन।
ल कोही छ?
ल हेर्नुहोस् जो हिसाबमा म अहिले छु।
ल ठिक हो, ठिक हो, ठिक हो। ल है साथीहरू, इन्टु टू डबल गरौँ त, डबल गरौँ त।
फेरि
कोही छ? कोही छ? म्यापजी, म्यापजी हो, एकदमै हो। ल त्यो हामी गर्छौँ यहाँ। डबल गरौँ त, डबल गरौँ, डबल गरौँ। मैले त गरिब दुखी रोगी असार लाखौँ सहयोग गरेको छु। गएर भिडियो हेर्न, फर्स्ट भिडियो मेरो। ल मेरा साथीहरू, ल ल ओके छ त, ओके छ त। अमृतजीलाई धेरै धेरै धन्यवाद। ल
ल है,
ओके छ त, thank you.
म 18 वर्ष जापानमा बसेको मान्छेको कसरी कालो धन हुन्छ केटा हो? यत्रो 18 वर्षमा त मान्छेले त 3टा घर बनाउँछन् नेपालमा। 18 वर्ष जापानमा बसेर नोकरी गर्ने मान्छे एउटै होइन 3टा घर बनाउँछन्, बुझ्यौ?
जिमेल, जिमेल, ल है।
त्यति सम्पत्ति कमाउने चाहिँ उनीहरूको, किनकि हाम्रो तोकेकै हुन्छ कि 1.5-2 लाख 2.5 लाख सेलेरी हाम्रो हुन्छ जापानमा, जापान जस्तो ठाउँमा, अमेरिका जस्तो ठाउँमा। हाम्रो त कमाइको हिसाबले पनि 18 वर्षमा कति कमाउन सकिन्छ ल भनौँ, नोकरीकै हिसाबले पनि। म त अहिले त नेपालमा 3टा घर बनाउने मान्छे, तर खर्च त्यति छ कि मेरो एउटा घर बल्ल बल्ल बनाएको छु। फेरि सरकारले त्यो पनि त हेर्छ नि त, 18 वर्ष
कति वर्ष हो तपाईँ, कति सालमा गएको जापान?